नमस्कार, कार्यक्रम बुद्ध राइजमा तपाईँलाई हार्दिक स्वागत छ। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आएका छौँ। यति बेला रूपन्देही जिल्ला मेला महोत्सवमय बन्दै गइरहेको छ। भर्खरै मात्र रूपन्देहीको तिलोत्तमामा मेला सम्पन्न भयो, त्यसगरी भैरवामा पनि सम्पन्न भइसकेको छ। बुटोल यति बेला मेलाले तातेको छ। मौसम चिसिँदैछ तर रूपन्देही मेला महोत्सवले तातिरहेको अवस्था रहेको छ। बुटोलमा यति बेला औद्योगिक व्यापार मेला सुरु भएको छ। हिजोदेखि सुरु भएको यो मेलामा किन जाने त दर्शक, आज हामी यसै विषयमा कुराकानी गर्छौँ। हामी किन मेलामा जाने, मेलामा गएपछि हामी के देख्छौँ, यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ आयोजक बुटोल उद्योग वाणिज्य सङ्घका महासचिव तथा मेलाका प्रवक्ता मुक्ति प्रसाद अधिकारी हामीसँग हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार ललितजी। यहाँले म एकदम ठिक छु।
सन्चै आरामै हुनुहुन्छ?
यहाँ सामान्यतया व्यस्तता भन्दा पनि यो मेला महोत्सवले आयोजना गर्दा गर्दा केही समय स्टार्टिङको समयमा हामी अति नै व्यस्त रहन्छौँ।
व्यस्त हुनुहुन्छ होला है? हजुर
यो मेला र महोत्सव र प्रदर्शनीलाई व्यवस्थापन गर्नको लागि व्यवस्थापकीय पक्षका कारणले मेलाका सुरुवाती दिनमा हामी अति नै व्यस्त रहन्छौँ। व्यस्तताका बावजुद पनि यहाँले जुन समय मिलाइदिनु भयो र बुद्ध टेलिभिजन मार्फत मेलाका गतिविधि र मेलामा भएका व्यवस्थापनका बारेमा जुन केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि म मेला आयोजक समितिको तर्फबाट तथा बुटवल उद्योग सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर। बुटोलमा केही चिसो बढेको छ
अब यो मौसम बुटवलको मेला सुरु गर्दा गर्दा हुँदै गर्दा मौसमले पनि साथ दिने अवस्था रहन्छ। यो प्रकृतिको पनि
यसपालि चाहिँ अलिक घाम देखिएको छ, घाम लागेको छ उद्घाटनको दिनमा आइपुग्दा।
यो ललितजी हो, यो मेला महोत्सव हामीले बुटवलको मेला सधैँ हामी जति पनि संस्थाले मेला गर्छौँ, प्रदर्शनी गर्छौँ, यो पुसको महिनामा नै गर्छौँ। किनभने पुस महिनामा विभिन्न हाम्रा सांस्कृतिक लोकपर्वहरू पर्छन्। ती लोकपर्वमा त्यहाँ जाने भिजिटर्स र दर्शन र अवलोकन गर्ने अवलोकनकर्ताले पनि त्यो समयलाई एउटा पर्वको रूपमा लिने हुँदाखेरि हामीले पुसको महिनामै हामी गर्ने मेलाहरू पुसको महिनामै गर्छौँ र समयले पनि हामीलाई पुसमा मेला गर्ने, अब चिसो लाग्यो मेला हुन्छ भन्ने कुरा यहाँका
तर बुटोल तातिन्छ भन्ने कुरा छ होइन?
योपालि बुटवल
यो वर्षेनी चाहिँ हामी देख्छौँ कि पुसमा जाडो अत्याधिक हुन्छ बुटोलमा, तर मेलाले चाहिँ तताएको हुन्छ,
हो मेलामा यहाँले देख्नु भएको छ, यसलाई अनुभव पनि छ धेरै वर्षदेखि गर्दै आइरहेका मेलाहरूमा बुटवलमा मेला सुरु गर्दै गर्दा मौसमले पनि
च्यालेन्ज गर्छ।
च्यालेन्ज गर्छ र बुटवलको चाहिँ नि मौसम पनि मेलामय नै हुन्छ। यसरी यसलाई बुझ्नु पऱ्यो हामीले।
हजुर, यसपालि चाहिँ कसरी तताउँदै हुनुहुन्छ यो मेला?
म यहाँलाई मेलाको सुरुवातदेखि नै कुरा गर्न चाहन्छु। हामीले बुटवल मण्डपमा मेला गर्ने अभियान गर्दै गर्दा त्यो मेला स्थल चाहिँ नेपाल सरकारसँग लिनको लागि केही समय लाग्यो। त्यो जुन मेला औद्योगिक प्रदर्शन गर्ने मेला मण्डप, बुटवल मण्डप जुन मेलालाई गर्ने ठाउँ छुट्याएको छ, त्यो चाहिँ सरकारका केही पूर्वाधारका कारणले, सरकारका केही ढिलासुस्तीका कारणले गर्दा त्यो मेला स्थान प्राप्त गर्न हामीलाई केही समय लाग्यो र हामीले सहजै रूपमा नेपाल सरकार सहरी विकास मन्त्रालयसँग समन्वय गरेर त्यो मेला गर्ने स्थल प्राप्त गऱ्यौँ र अहिले हामी त्यो मेला गर्ने स्थल निःशुल्कै प्राप्त गरेका छौँ। र सुरुवातदेखि नै हामीले आजभन्दा 45 दिन अगाडिदेखि मेलामा स्थल धनीहरूलाई राष्ट्रिय स्तरमै हामीले विभिन्न पत्रपत्रिका, एफएम र सोसियल मिडिया मार्फत उहाँहरूलाई स्थलमा सहभागी हुनको लागि यो पालि मेला बुटवल उद्योग वाणिज्य सङ्घले गर्ने मेला अलिक फरक किसिमको छ। यो मेलामा पहिलाभन्दा फरक किसिमको अनुमति हुने गरी यो मेलालाई सम्पन्न गर्नको लागि हामीले विभिन्न राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, तपाईँको प्रविधिलाई भारत, पाकिस्तान, श्रीलङ्का, चाइना, बङ्गलादेशका स्टलहरू त्यहाँ हुने व्यापारिक हाम्रा साझेदारी संस्थाहरूलाई पनि हामी समन्वय गऱ्यौँ र हामीले सुरुवातदेखि नै हामीले 45 दिन अगाडिदेखि नै सचिवालय त्यो स्थानमा सारेर मेला गर्नको लागि आवश्यक पर्ने पूर्वाधारको तयारी र मेलामा राखिने वस्तुको प्रदर्शनीलाई कसरी भित्राउन सकिन्छ भन्ने कुरामा सुरुमा लाग्यौँ।
अब यति बेला रूपन्देही जिल्लाकै सबभन्दा जेठो संस्था बुटोल उद्योग वाणिज्य सङ्घले यो मेला लगाउँदैछ होइन? के छ त अब यो बुटोल उद्योग वाणिज्य सङ्घले आफ्नो सुरुवात बुटोलमा चाहिँ मेलाको सुरुवात नै गरेको पाउँछौँ होइन?
हो
त्यतिखेर सुरुवात गर्दाखेरिको मेला र आजको यो 2081 सालमा आइपुग्दाखेरिको मेलामा चाहिँ के छ अहिले?
ललितजी, वास्तवमा यहाँले अति नै महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले 2009 सालमा स्थापित बुटवल उद्योग वाणिज्य सङ्घ बुटवलको सबैभन्दा ठुलो र ज्येष्ठ जेठो चाहिँ स्थानीय के अरे हामी निजी क्षेत्र मान्छौँ। तर सँगसँगै हामीसँग समन्वय गर्ने अरू संस्थाहरू पनि यहाँ छन्। हामीले प्रत्येक वर्ष आलो पालोको रूपमा यो मेला र महोत्सव गर्ने गर्छौँ र हामीले विगत 76 सालपछि 4 वर्षपछि हामीले यो मेला गर्ने अवसर प्राप्त गऱ्यौँ। बुटवल उद्योग वाणिज्य सङ्घले गर्ने मेला यहाँका हामीले भने होइन कि दर्शकले भन्छन् कि उद्योग वाणिज्य सङ्घले गर्ने मेला फरक हुन्छ। अब बुटवलमा पुस लाग्दै गर्दा मेला हुन्छ, उद्योग वाणिज्य लगाउने मेलामा किन नजाने, हामी जानै पर्छ भनेर मान्छेले महोत्सव र मेला कुर्ने गरेको अवस्था छ। किनभने हामीले गर्ने व्यवस्थापकीय पक्ष, हामी कहाँ आउने स्थल धनीको सहभागिता र हामी कहाँ आउने राष्ट्रिय कलाकारको अनुभूति र हामीले गर्ने विभिन्न मेलाका क्रियाकलापहरू हामीले अलि स्तरीय र अलि फरक किसिमले गर्ने गर्छौँ। त्यस कारणले बुटोलमा को मेलालाई यहाँका यो क्षेत्रका वरिपरिका पाल्पा, कपिलवस्तु, रूपन्देही, देवदह, खैरनी यो भेगले समेटेका आम दर्शकहरू बुटोलको मेलालाई कुर्ने गर्नुहुन्छ। यो हाम्रो एउटा ब्रान्डै बनिसकेको छ। बुटोल गर्ने मेला अरू मेलाभन्दा फरक किसिमको ब्रान्ड बनेको छ। म यहाँलाई फेरि जोड्न चाहन्छु, हामी आफैलाई गर्व ठान्छौँ, हामीले गर्ने मेलाहरूमा हरेक चोटि गर्ने मेलाहरू फरक किसिमको रहन्छ। अहिले पनि हामीले केही कुराहरू फरक किसिमको गर्ने तपाईँले अनुमति गर्ने अवसर पाउनुहुन्छ। यहाँले त्यो मेलामा अवलोकन गर्दै गर्दा, भिजिट गर्दै गर्दा स्टार्टिङदेखि तपाईँले गेटबाट छिरेदेखि सबैभन्दा सुरुमा मेलामा छिर्ने भनेको गेट टिकट हुन्छ। गेट टिकटमा बस्ने, टिकट चेक गर्ने सुरक्षाकर्मी, मुस्कानसहितको सेवा, उहाँहरूले कस्टमरमाथि अथवा दर्शकमाथि गर्ने व्यवहारले नै मेलाको चाहिँ पहिलो चरण पार गर्छ। त्यसपछि उहाँले टिकट काटिसकेपछि पार्किङ स्थलमा जानुहुन्छ, उहाँले आफ्नो सवारी साधन पार्किङ गर्नुहुन्छ। पार्किङ स्थलमा रहने पार्किङका सहयोगी साथीहरूले उहाँले त्यस्तै किसिमको सहयोगीको व्यवहार गर्नुहुन्छ। मुस्कानसहितको सेवा गरेर उहाँलाई गाडी राख्ने स्थानदेखि लिएर उहाँका बोली व्यवहारले चाहिँ यो मेलाको सुरुवाती रहन्छ। त्यसपछि उहाँ स्थलको गेटबाट छिर्नुहुन्छ। हामीले भित्र स्थलमा पनि अहिले मेलाको आउटलेटहरू पहिलाभन्दा धेरै फरक किसिमको गराएका छौँ। दर्शकलाई बाध्यात्मक रूपमा मेलाको प्रवेशद्वारा प्रवेश गरिसकेपछि बाध्यात्मक रूपमा सबै मेला स्थलको चाहिँ अवलोकन गरेर अन्तिममा गएर निस्कनु पर्ने अवस्था छैन। योपालि तपाईँले जुन स्थलमा जुन वस्तुको स्थलमा जान चाहनुहुन्छ त्यही वस्तुको स्थलमा गएर तुरुन्तै तपाईँ फर्किन सक्नुहुन्छ।
भनेपछि अहिले दर्शकलाई स्टल घुमेर स्टेजमा जानुपर्ने त्यो शास्ति छैन,
हजुर हजुर हो ललित, एकदमै हामीले 20 फुटको प्रत्येक लेआउटमा 20 फुटको बाटो बनाएका छौँ। त्यो बाटोमा तपाईँको टोटल्ली धुलो रहित डस्टलेस भनेर हामीले टोटल्ली कार्पेटिङ गरेका छौँ, नयाँ कार्पेटिङ गरेका छौँ। तपाईँले त्यहाँ सहजै रूपमा मास्क बिना मास्क त्यो मेलामा स्टलमा सहभागी हुन सक्नुहुन्छ। र दर्शकले हामीसँग भित्र 453 स्टल छन्, 121 नम्बर स्टलमा मात्रै म पुग्छु भन्न चाह्यो भने पनि उहाँले 101 स्टलमै मात्रै पुगेर त्यो स्टलको अनुभव लिएर उहाँ फर्किन सक्नुहुन्छ। यस्तो किसिमको लेआउट गरेका छौँ। त्यसले गर्दा केही समय केही समस्या त आउला, धेरै गुनासाहरू त्यहाँ स्टलमा रहने व्यवसायका गुनासा छन्। हाम्रो स्टलसम्म दर्शकहरू
दर्शकहरू नआइपुग्ने हो कि ग्राहकहरू नआइपुग्ने हो कि भन्ने हुन्छ।
आइदिनु भएन, हामीलाई गाह्रो भयो। मैले हिजो धेरै साथीहरू दर्शक साथीहरूलाई त्यहाँको चाहिँ स्टल धनीहरूलाई के भन्यो भने आज बल्ल सुरुवाती हो, तपाईँहरू नआत्तिनुहोस्, हामीले तपाईँलाई बुटोल उद्योग मेलामा आइसकेपछि र महोत्सवमा आइसकेपछि तपाईँका वस्तु र साधनको व्यावसायिक सुरक्षा पनि हाम्रो दायित्व रहन्छ। तपाईँहरूलाई हामीले तपाईँको व्यवसाय हुने गरी नै हामीले सोचेका छौँ, तपाईँलाई खुसी नै बनाएर हामी पठाउँछौँ। मैले उहाँलाई हातै जोडेर भने अहिले हात नआत्तिनुहोस्, आज उद्घाटनको बेला छ, हाम्रो मेला अझै 14 दिन बाँकी छ, यसले मेलाले राम्रो लय लिन्छ, दर्शकहरूको घुइँचो हुन्छ, तपाईँले व्यापार राम्रो गर्नुहुनेछ।
पहिलो दिन हो
तर व्यापार गर्दै गर्दा गुणस्तरीय वस्तुको व्यापार गर्नु पर्यो, स्तरहीन र गुणस्तरहीन वस्तुको व्यापार गर्नु भएन र आर्थिक नै भएन भनेर मैले उहाँलाई सहजै रूपमा भनेको छु। तर एउटा कुरा के छ भने ललितजी, स्टल नम्बर 1देखि स्टल नम्बर 453सम्म पुग्नको लागि भिजिटर्सलाई त्यहाँ पुग्नको लागि मेलाभित्रका महामेलाहरू हामीले त्यहाँ मेलाभित्र धेरै अन्य गतिविधि पनि गरेका छौँ। जस्तै मेलाभित्रै हामीले ब्युटी फेयर काठमाडौँ पछि नेपालमा पहिलो पटक नेपालमा अहिले सबभन्दा बढी लय चलेको व्यवसायहरूको ब्युटी स्किनको ब्युटिसियन हो, महिलाहरूको सिँगारको विषय। भोलि 5 बजे हामीले तिलोत्तमा नगरपालिकाको प्रवर्धनमा ब्युटी फेयर गर्दैछौँ। छुट्टै पेभिलियन छ, छुट्टै स्पेस छ, त्यो हामीले अन्तिममा राखेका छौँ, किनभने त्यो कारणले पनि दर्शक अन्तिमसम्म पुगोस्। सँगसँगै हामीले कृषिका विभिन्न पेभिलियन राखेका छौँ, कृषिका औजारहरू, कृषिका उपकरणहरू, कृषि मन्त्रालय तथा कृषि निर्देशालयले ल्याएका स्टलहरूलाई त्यो ठाउँमा जोडेका छौँ, जसले गर्दा कृषकप्रति लक्षित वर्ग पनि त्यहाँ पुगोस्। र खासै गरी हामीले देखेका छौँ महिला र पुरुषले गर्ने सिँगारका विषयमा अलिकति बजार तातेको छ। अहिले सबभन्दा बढी व्यवसाय पनि यही यस्तै वस्तुका कस्मेटिक वस्तुको भएको कारणले त्यो पेभिलियनलाई सबभन्दा अन्तिममा राखेर सुरुमा गेटमा प्रवेश गर्ने व्यक्ति जसले ब्युटी एक्सपो भने के हो त भनेर त्यो स्थानसम्म पुग्दाखेरि अरू सबै स्टलमा ऊ भिजिट गर्छ। त्यो कन्सेप्ट हामीले ल्याएका छौँ ललितजी।
भने ब्युटी एक्सपोसम्म हामी चाहिँ पुग्न सक्छौँ।
मजाले एकदमै सहजै रूपमा
सुरुमा चाहिँ हामी के देख्छौँ, अब म मेलामा प्रवेश गरिसकेपछि चाहिँ हामी होइन
हो। यहाँले मेलाको प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि सिधै ब्युटी एक्सपोमा पनि जान सक्नुहुन्छ, अरू स्टलमा जान पर्ने बाध्यता पनि छैन,
ए, म जुन स्टलमा जान्छु त्यहाँ चाहिँ सहज रूपमा जान सकिन्छ।
सहजै रूपमा जान सक्नुहुन्छ,
म सिधै स्टेजमा जान्छु भने पनि दर्शकले पाउँछ।
पाउनुहुन्छ, एकदमै सहज। त्यो यो हामीले यसलाई
अहिलेको मेलाको विशेषता यो पनि हो। तर यसले यस्तो गर्दा आयोजकलाई घाटा हुनसक्छ, स्टल धनीहरूलाई पनि घाटा हुनसक्छ, होइन?
यसमा घाटा र नाफा भन्दा पनि स्थल धनीलाई त घाटा हुँदैन। हामीले यसलाई धेरै अध्ययन गरेर यस्ता किसिमका काठमाडौँमा धेरै मेलाहरूको अध्ययन गरेर हामीले यो कन्सेप्ट ल्यायौँ। अहिले सुरुवाती चरणमा व्यवसाय गर्ने व्यावसायिक स्थल धनीहरूले यसलाई अलिकति रुचि राख्नु भएन, यो अभ्यास उहाँसँग थिएन, उहाँसँग सुरुकै अभ्यास थियो। तर हामीले मेलाको फरक अनुभूतिको लागि यो अभ्यास पनि प्रयास गर्नको लागि हामीले गऱ्यौँ। तर यसले वास्तवमा उद्योग वाणिज्य सङ्घलाई हुने नाफा घाटा भन्दा पनि भिजिटर्सले पाउने सुविधा, सहजै रूपमा भिजिटर्सले पाउने सुविधालाई हामीले महत्त्व राख्छौँ। सँगसँगै यहाँले जोड्नुभयो स्टलमा रहने स्टल धनी जसले आफ्नो व्यवसाय प्रवर्धन गर्न आउनु भएको छ, उहाँको व्यवसाय हुनु पनि ठुलो कुरा हो। हामी त्यसलाई पनि सोचेका छौँ। बाई the way यो मेलामा यो हामीले गरेको प्रयासले चाहिँ सार्थकता पाएन भने केही दिनपछि हामी त्यो कन्सेप्ट पनि सोध्छौँ हामी, किनभने हाम्रो सबैभन्दा प्रमुख दायित्व भनेको मेला महोत्सवमा आउने व्यावसायिक प्रतिष्ठानको व्यवसायप्रति पनि हामी लक्षित हुनुपर्छ।
हजुर
उहाँहरूले व्यवसाय गर्दै गर्दा उहाँहरूको व्यवसायले प्राप्त गर्ने मुनाफा पनि हामीले हेर्छौँ।
हजुर, मुक्तिजी ठ्याक्कै भनिदिनुहोस् न, अब केही कुरा त तपाईँले जोडिसक्नु भएको छ होइन, स्टलमा चाहिँ के के देख्न पाइन्छ भने ठ्याक्कै के हामीले के पाउन सक्छौँ त्यहाँ स्टलमा अवलोकन गर्दाखेरिमा हामी त्यहाँ जस्तो अटोमोबाइल्सदेखि अथवा केदेखि सुनदेखि नुनसम्म भन्ने कुराहरू आउँछ नि होइन, के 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 पाउँछौँ हामीले, के के देख्न
हो हजुर। अब बुटोल त यहाँ जोडिहाल्नुभयो, अति नै महत्त्वपूर्ण कुरा। बुटोल त आजभन्दा 50-60 वर्ष अगाडि हाम्रा बाबुबाजेले सुन र नुन साट्ने ठाउँ हो।
ठाउँ हो, थलो हो यो। हजुर,
अब यहाँले ठ्याक्कै भन्दाखेरि मैले स्पष्ट भन्नुपर्छ, हामीले अहिले प्रविधिको लागि भारतबाट धेरै प्रविधिहरू ल्याउने प्रयासमा थियौँ, तर हाम्रो भन्सार नाका जो सहजै भन्सार नाकाबाट हामीले ल्याउने सामानलाई ल्याउन त सक्छौँ, तर त्यो सामान पछि प्रविधिहरू उहाँले फिर्ता लाँदाखेरि हुने कठिनाइ कारणले महत्त्वपूर्ण प्रविधिहरू ल्याउन सकिएन। तपाईँ दर्शकको रूपमा यदि त्यो मेलामा जानुभयो भने सुरुमा हामीले अहिले चलेको नेपालमा धेरै भित्रिएका इभी गाडीहरू जो चाहिँ नि विद्युतीय उपकरणले चल्ने गाडीहरू छन्, त्यो गाडीको स्टल विभिन्न व्यावसायिक स्टलहरू देख्न पाउनुहुन्छ। मेला स्थलमा सुरु गरिसकेपछि हामीले मेलाको सुरुकै पेभिलियनमा पुस्तकको प्रदर्शनी, दर्शकले आफूले चाहेको पुस्तक किनेर वा लिएर त्यही ठाउँमा बसेर अध्ययन गर्न सक्ने किसिमको व्यवस्था गरेका छौँ। त्यहाँ बिमा सम्बन्धी ओरिएन्टेसन, ब्याङ्किङ सम्बन्धी ओरिएन्टेसन र पुस्तक प्रदर्शनीको पेभिलियन सुरुमा रहन्छ। त्यसपछि होजियारी र गार्मेन्टको पेभिलियन छ। हामी अहिलेको मेलालाई वस्तुगत पेभिलियन बनाएका छौँ। वस्तुगत किसिमको पेभिलियन छ, कृषिको छुट्टै पेभिलियन छ, तपाईँको कस्मेटिकको छुट्टै पेभिलियन छ, भाँडा बर्तनको छुट्टै पेभिलियन छ, जुत्ता चप्पलको छुट्टै पेभिलियन छ। तपाईँले कुन वस्तु किन्न जानुहुन्छ त्यही पेभिलियनमा जान सक्नुहुन्छ, सहजै रूपमा जान सक्नुहुन्छ। र छुट्टै सबै छुट्याएको छ, अनि एकातिर छ।
छुट्याइएको छ पेभिलियनलाई मजाले छुट्याइएको छ, पुस्तकको एकातिर छ, ब्याङ्किङको एकापट्टि छ।
यहाँले कुन क्षेत्रको परामर्श लिन सक्नुहुन्छ त्यही क्षेत्रको स्टलमा जान सक्नुहुन्छ।
ए,
त्यो अभ्यास हामीले गरेका छौँ। सँगसँगै भोलि 5 गते पर्सि योग दिवस रहेछ, मैले अहिले भर्खर थाहा पाएँ। अहिले भर्खरै मलाई विभिन्न योग गुरुहरूले फोन गर्नुभयो, योग दिवस छ, यो बारेमा पनि एउटा त्यहाँबाट सन्देशमूलक कार्यक्रम गरौँ भन्ने प्रयास गर्नुभएको छ। मैले उहाँलाई दिउँसो बोलाएको छु। हामी आध्यात्मिकतर्फ पनि लाग्नुपर्छ, त्यस कारणले हामीले त्यो विषयलाई पनि जोड्ने प्रयासमा छौँ। कति सकिन्छ यहाँहरूको प्रयास, यहाँहरूको सफलता, यहाँहरूले मिडियाकर्मी साथीहरूले सहयोग गर्नु भने त्यो प्रयासलाई पनि जोड्ने प्रयासमा छौँ। ल जी, अरू केही
ठ्याक्कै कतिवटा अहिले चाहिँ यो स्टलहरू चाहिँ कतिवटा छ देख्न सक्छौँ, कति प्रकारका त्यहाँ 453मा चाहिँ पेभिलियन चाहिँ के के छ?
स्टल हामीसँग 453 स्टल हामीले भित्र इन्डोर आउटडोरमा छन्। त्यसमा हामीसँग 14वटा पेभिलियन छ ललितजी।
ए,
14वटा पेभिलियनमा तपाईँको अब ठ्याक्कै त्यसको डाटा त मसँग रहेन, अब हरेक किसिमका पेभिलियन छन्, 14वटा पेभिलियन छ, त्यसमा फरक फरक पेभिलियनहरू छन्।
त्यो 14वटा पेभिलियन चाहिँ हामी देख्न सक्छौँ।
अब तपाईँको ढाका बुन्ने प्रविधि, गुन्द्री बुन्ने प्रविधि, कृषिका गमलामा फल्ने फलहरू, गमलामा फल्ने के अरे तरकारीहरूको पनि हामी डेमोन्स्ट्रेसन गरेका छौँ। नेपाल सरकार कृषि मन्त्रालय र कृषि निर्देशालयले पनि हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न कृषक स्टल
भनेपछि यो मेलामा कृषक पनि अनिवार्य रूपमा आउनुपर्ने छ।
छ। हामीले कृषि रूपन्देही यो जिल्लामा रहेको प्रदेश कृषि निर्देशालय र कृषि मन्त्रालयको प्रदेश स्तरीय कृषक त प्रविधिसँग जोडिनुपर्छ नि त।
कृषक किन आउने ठ्याक्कै भनिदिनुहोस् न। त्यहाँ प्रविधिहरू हामीले कृषि सम्बन्धी प्रविधिहरू ल्याएका छौँ, सामानहरू छन् त्यहाँ।
कृषिका छ त्यहाँ कृषिका डेमोन्स्ट्रेसन, कृषिका ओरिएन्टेसन, कृषिका गोष्ठीहरू। आज हामीले कृषिकै गोष्ठी गर्दछौँ। कृषि कसरी गर्ने, कृषिमा आत्मनिर्भर कसरी हुने भनेर हामी विभिन्न किसिमका गोष्ठी पनि गर्छौँ।
त्यो त भइरहेको हुन्छ, त्यो त भइरहेको हुन्छ, त्यो त कृषकले सुन्दा सुन्दा वाक्क दिक्क प्याक्क भइसक्नु भएको हुन्छ होइन।
हो।
अरू कुरा जस्तै अब कृषिसँग जोडिएका प्रविधिका कुराहरू हुन सक्छन् होइन।
अहिले हामी रूपन्देही खास गरी डेरी र माछामा निर्भर छौँ। डेरी पेसा गर्दै गर्दा त्यहाँभित्र रहने विभिन्न विकृतिहरू, त्यहाँभित्र हुने बाधा व्यवधानलाई चिर्नको लागि डेरीकै पेभिलियन बनाएर डेरी सम्बन्धी डेरीसीको चाहिँ प्रतिनिधि राखेर हामीले ओरिएन्टेसन गर्छौँ।
ए
सँगसँगै कृषि बाली गर्दाखेरि हुने फाइदा बेफाइदाको बारेमा हामीले ओरिएन्टेसन गर्छौँ र प्रविधि मुक्त पनि छ कृषिको, यसरी हामी जोड्ने प्रयास गर्छौँ।
अरू के पाइन्छ मेलामा?
मेलामा त अब यहाँले जे चाहनुहुन्छ सबै पाइन्छ भन्दाखेरि अब हामीले मेलामा यहाँले बुझ्नुहुन्छ, मेला महोत्सव भनेको चाउचाउ बेच्ने, बिस्कुट बेच्ने, सिडक बेच्ने, डसना बेच्ने, यो मेला त्यो आम मानिस त्यो बुझ्छन्।
आम मानिसले यसरी नै बुझ्ने गर्छन्।
तर मेलामा मान्छेले
धेरै मानिसहरूले के भन्छन् भन्दाखेरिमा अहिले मेला भनेको चाहिँ हाट बजार हो, हाट बजारमा लाग्ने एउटा साङ्गीतिक कार्यक्रम हुन्छ अनि सँगै हाट बजार भन्छन्।
हो त्यो हामीले त्यो बुझेर यहाँले गेटबाट छिर्दै गर्दा यो हाटबजार मेला हो क्या भनेर छिर्नुहुन्छ, तर भित्र छिरेपछि त्यो फरक किसिमको अनुभूति गर्नुहुन्छ।
साँच्चीकै प्रदर्शनी हो भन्ने हुन्छ।
यहाँले हामीले यो मेलालाई महोत्सव होइन कि डेमोन्स्ट्रेसन, प्रदर्शनको रूपमा हामीले गर्ने अभ्यास गर्छौँ।
हजुर, अब हामी थोरै स्टेजतर्फ आउँ होइन। अब हामी स्टेजतर्फ आउँदाखेरिमा स्टेज अलिक फरक खालको देखिएको छ।
ल हुन्छ, ओके।
यसपालि अरू महोत्सवमा हामीले गेट झकिझकाउ पारेको देख्छौँ होइन, तर स्टेज चाहिँ यसपालि अलिक फरक देख्यौँ हामीले।
हो, हामी बुटोलमा रहेका बुटोलवासी जसले आजभन्दा धेरै वर्ष अगाडि नेपालको जोगाउनको लागि अङ्ग्रेज र नेपालको युद्ध कर्णेल उजुर सिंहले जितगढी किल्लामा गरेको विजय प्राप्तिको सँगसँगै यो बुटोललाई पर्यटन महोत्सवको पर्यटनको हिसाबले जोड्नुपर्छ भने हामीले त्यो स्टेजको लागत तपाईँले सुन्नु भने दङ्ग पर्नु, 10 लाखको लागतमा हामीले त्यो
स्टेजलाई मात्र 10 लाख खर्च गर्नुभएको छ तपाईँहरूलाई।
स्टेजलाई मात्रै हामीले जितगढी किल्ला, यो बुटोल भनेको जितगढी किल्लाले परिचित ठाउँ हो, हामीले यसैले प्रदर्शन गर्नुपर्छ।
के छ खास विशेषता, के छ त्यो स्टेजमा?
सँगसँगै तपाईँले गेटमा छिर्ने बित्तिकै बुद्ध गुम्बा देख्नुहुन्छ। हामी बुद्धको जन्मस्थलमा जन्मे हामी रहेका हामी आम नेपालीहरू हामीले आफ्नो संस्कृतिलाई पनि हामीले पहिचान गर्नुपर्छ भनेर सुरुमा छिर्ने बित्तिकै तपाईँले बुद्धको स्तूपा, स्टेजमा पुग्ने बित्तिकै जितगढी किल्लाको स्टेज 100 फुटको स्टेज छ। त्यो स्टेज हेर्नुहोस्, 100 फुटको स्टेजको रौनक नै फरक छ। आम दर्शकले त्यो स्टेजलाई हेर्न पनि एकचोटि जानुहुन्छ भन्ने हामीलाई लाग्छ।
10 लाख खर्च गरेर बनाउनु भएको छ त्यो स्टेज जुन।
10 लाखको खर्चको त्यो स्टेज छ र त्यो स्टेजमा आउने राष्ट्रिय कलाकारलाई पनि हामी त्यस्तै महत्त्वको साथ हामीले हेरेका छौँ। कलाकारले पस्किने सांस्कृतिक कार्यक्रम पनि फरक किसिमको रहन्छ।
कस्तो खालको हुन्छ भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् त। यो बेलामा धेरै के भन्दाखेरिमा खासै राम्रा कलाकारहरूलाई राख्ने कुरा हुन्छ।
अब यो मेलामा मैले आज मात्रै हामीले महिला लोक संस्कृति जसले नेपालमै एउटा अहिले महत्त्वपूर्ण प्रभाव रहेको सिन्धुलीको महिला बाजालाई हामीले त्यो स्टेज मार्फत पस्किन खोजिरहेका छौँ। 4 बजेदेखि उहाँहरूको प्रस्तुति रहनेछ सिन्धुलीको पञ्चे बाजा, किनभने महिलाले गरेको एउटा महत्त्वपूर्ण पक्षलाई हामी जोड्ने प्रयास गऱ्यौँ।
सिन्धुलीको पञ्चे बाजाको प्रस्तुति हुन्छ
सँगसँगै स्टेजमा आउने कलाकारहरू जसले ठ्याक्कै भन्दाखेरि ललितजी र उहाँको श्रीमती पनि गएर सुन्न सक्ने, ललितजी र मेरो छोरी पनि मसँग सँगै गएर स्टेजमा बसेर कार्यक्रम हेर्न सक्ने, यस्ता किसिमका लोक संस्कृति राष्ट्रिय स्तरका कलाकारलाई हामीले भित्राउने प्रयासमा छौँ।
भनेपछि उत्तेजित हुँदैन यसपालिको मेलामा
हामीले ठ्याक्कै म यो टिभी मार्फत यहाँलाई भन्न चाहन्छु, यो मेलामा स्टेज चढ्ने कलाकारहरू स्थानीय रूपमा कलाकारलाई पनि हामी प्रदर्शन गर्छौँ, किनभने हामी स्थानीय रूपमा हामीले मेला महोत्सव गर्छौँ। यहाँबाट परिचित भएका कलाकारहरूलाई पनि हामी त्यहाँ प्रदर्शन गर्नुपर्छ। बुटोलको स्टेज चढेपछि उसले पाउने हाइट धेरै फरक किसिमको रहने रहेछ। यहाँनिर ठ्याक्कै म जोड्न चाहेँ, लोकदोहोरी भनेको बुटोलको उद्भावनसँगै 2041 सालमा स्थापना गरेको लोकदोहोरी अहिले राष्ट्रिय स्तरको कार्यक्रम बनेको छ।
पुग्यो।
त्यस कारणले स्टेजमा चढ्ने बित्तिकै अर्थात् स्टेजमा चढेको कलाकारलाई ले गाउने लोक संस्कृति वास्तवमै लय छुने, मन छुने, राष्ट्रिय लय छुने खालको हुने प्रयासमा छौँ हामी। त्यसै कारणले सांस्कृतिक संयोजकले पनि त्यही किसिमले समायोजन गर्नुभएको छ जी।
भनेपछि यसपालिको महोत्सवमा हामी फरक सांस्कृतिक माहौल देख्न पाउँछौँ, फरक तरिकाले छ।
एकदमै फरक। आजबाटै यहाँ हामीले सुरुवात गऱ्यौँ।
आज पञ्चे बाजाबाट सुरुवात भएको छ।
आजको दिन स्टेजमा सुरुवाती नै पञ्चेबाजा महिला उद्यमी भनौँ, उहाँहरूले गरेको प्रयासलाई सफलता सार्थकता दिनको लागि हामीसँग
अरू के के हुन्छ? जस्तै लोकदोहोरी प्रतियोगिता 2041 सालदेखि नै सुरु गरेको छ होइन, अरू केहरू छन्?
हुन्छ। अहिले लोकदोहोरीलाई पनि हामीले ब्याटलको रूपमा, प्रतियोगिताको रूपमा विभिन्न पुरस्कार राखेर, प्रथम पुरस्कार, द्वितीय पुरस्कार राखेर हामीले ब्याटलको रूपमा छ हामीले विद्यालय स्तरीय सांस्कृतिक कार्यक्रम छ, लोकनृत्य छ, बुटोलमै रहेका तपाईँ हामीसँग जोडिएका बालबालिकाले चाहिने देखाउने प्रस्तुति पनि रहन्छन्, उहाँलाई प्रदर्शन गर्नुपर्छ।
विद्यालय स्तरबाट पनि गर्दै हुनुहुन्छ होइन?
सँगसँगै हामीले अहिलेको भोइस अफ बुटोल पनि छ। र अर्को एउटा नयाँ कन्सेप्ट हामीले के ल्यायौँ भने अब बुटोल हाँस्छ, अब बुटोललाई हँसाउनुपर्छ भन्ने किसिमको एउटा कन्सेप्ट पनि ल्याएका छौँ।
ए हँसाउनु,
पहिला भोइस अफ बुटोल पनि बुटोलबाटै सुरु भयो, अब बुटोल हाँस्छ भन्ने एउटा हामीले नयाँ कन्सेप्ट हँसाउने कार्यक्रम पनि ल्याएका छौँ।
ए हँसाउने कार्यक्रम पनि सुरुवात गर्दै हुनुहुन्छ। कहिलेदेखि सुरु हुँदैछ यो?
त्यो भोलिबाट सुरु हुन्छ, 5 गतेबाट सुरु हुन्छ।
ए
सँगसँगै भजन टुक्काको पनि कम्पिटिसन रहनेछ। सँगसँगै अरू विभिन्न किसिमका सांस्कृतिक लोक सांस्कृतिक कार्यक्रमलाई हामीले जोड्छौँ।
भनेपछि त यो मेलामा त बालबालिकादेखि लिएर युवा युवतीदेखि लिएर ज्येष्ठ नागरिकहरू एकै ठाउँमा रमाउने मेला हो यो।
हामीले यो मेलामा ज्येष्ठ नागरिकले मेला स्थलमा पुगिसकेपछि सुरक्षित रूपमा त्यहाँ रहेका सांस्कृतिक कार्यक्रम हेरेर आफ्नो चाहिने वासस्थानमा सुरक्षित आउने किसिमको वातावरण गरेका छौँ। सुरक्षाको राम्रो प्रविधि छ। हामीले मेला अवधिभर हरेक ठाउँमा सिसी क्यामेराले कैद गरेका छौँ।
ठिक छ, त्यो विषयमा हामी आउँछौँ। अब हामी तपाईँलाई स्टेजमै छौँ होइन, स्टेजमा कुराकानी गरौँ होइन।
धन्यवाद। हजुर, ठिक छ, ठिक छ। हुन्छ दाजु।
स्टेजमा हामी चाहिँ अब हेर्दै थियौँ, लोकदोहोरी हेर्दै थियौँ होइन।
हजुर,
अब लोकदोहोरीपछि चाहिँ हामी कुन कुन कलाकारहरूलाई देख्न पाउँछौँ, उहाँहरूको कुन कुन प्रस्तुतिहरू देख्न पाउँछौँ नि?
अब अहिले यो सांस्कृतिक फाँटको म मेला मूल कार्य समाधान समितिको प्रवक्ताको नाताले हामीले अहिले कुनै पनि हामीले विभिन्न समितिहरू बनाएका छौँ।
हजुर,
सबै आफ्नो समितिमा विज्ञ हुनुहुन्छ हाम्रो साथीहरू। स्टलको दर्ता वितरणमा सुरज भट्टराई, उद्योग उपाध्यक्ष र टिकारामजीले गर्नुभएको छ।
ठिक छ, त्यो कुरा ठिक छ, उहाँहरूसँग हामी कुराकानी गर्छौँ।
मैले यहाँलाई जोड्न खोजेँ, स्टेजमा चढ्ने कलाकार यहाँले अहिले राष्ट्रिय स्तरमै तपाईँको सोसियल मिडियामा भाइरल हुनुभएको कलाकारहरू जसका धेरै फलोवर्स छन्, जस्तै शान्तिश्री आउँछ, शान्तिश्री परियार, अर्थात् अब यो कलाकारको नाम त म ठ्याक्कै जान्दिनँ, म यो लोकसभा अलिक कमजोर छु।
हजुर। ए ए ए ए जो भाइरल छ त्यो चाहिँ मेलामा आउँछ। हजुर हजुर हजुर, ठिक छ।
हामीले यहाँले युट्युबमा अर्थात् चर्चित कलाकारलाई हामीले ल्याउँछौँ।
जो चर्चित हुनुहुन्छ, चर्चित कलाकार नै बुटोलको स्टेजमा आउँछ,
चर्चितमा पनि तपाईँको अघि भने नि त मैले उत्ताउला भड्काउला होइन, यहाँले यहाँको परिवारसँग सँगै गएर रमाउन सक्ने, छोरीसँगै रमाउन सक्ने किसिमको छ।
उत्ताउला होइनन्। हजुर, भड्काउला होइनन्। ठिक छ। अहिले भनेपछि घर परिवार पुगेर मेला मजाले अवलोकन गर्न पाइन्छ हामी।
हो, यही नै मेलाको फरक, सांस्कृतिक फाँटमा फरक परिस्थिति हो।
हजुर, उत्ताउलो भड्काउलो मेलामा हुँदैन यसपालिको मेलामा।
हुँदैन, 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 एकदम यो कन्फर्म छ। हामीले लोक संस्कृतिलाई जगेर्ना गर्ने क्रममा
ठिक छ। अरू अब युवालाई मनपर्ने होइन, अब के छ यो अहिले?
हजुर हामीले युवा यो मेलामा बच्चा अलि पाका युवा युवतीलाई पनि जोड्ने क्रममा लोकल ब्यान्डलाई पनि हामी प्रस्तुत छ।
ए, लोकल ब्यान्डको प्रस्तुति कहिले हुन्छ यो?
राष्ट्रिय स्तरको ब्यान्डलाई पनि हामीले यहाँका लोकल ब्यान्डहरू सांस्कृतिक समितिले त्यसलाई समायोजन गर्छ।
ए
यहाँ रूपन्देहीमा रहेका सांस्कृतिक फाँटमा विज्ञता हासिल गरेका सबै ब्रान्डहरूलाई हामीले जोड्छौँ।
ए
यहाँ रहेका स्थानीय कलाकारलाई हामी जोड्छौँ लगेपछि।
हजुर, अब ठिक छ। अब स्टेजपछि हामी अब बाल उद्यान पनि एकदम आकर्षक खालको छ भन्ने कुराहरू आएको छ होइन, खास के छ अहिले बाल उद्यानमा?
हो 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 हो। अब यो वास्तवमा सबैभन्दा मेलाको महत्त्वपूर्ण पक्ष भनेको सांस्कृतिक फाँटपछि बाल उद्यान रहेछ। बच्चा बच्चीहरूलाई रमाइलो हुने ठाउँ, मेलामा खेल्ने गतिविधिहरूलाई त्यसले महत्त्व राख्छ। आजबाट नै त्यसको हामीले सुरुवाती चरणमा प्रयास गर्छौँ। यो पालि हामीले बाल उद्यानमा मौतका कुवालाई बन्द गऱ्यौँ। त्यसले सामान्यतया दुर्घटना निम्ताउने, त्यसले धेरै डिस्टर्ब गर्ने, त्यस कारण अब यस्ता किसिमका गतिविधि राख्नु हुँदैन, यी पुराना भए नयाँ प्रविधि ल्याउनुपर्छ भनेर मौतका कुवालाई बन्द गऱ्यौँ। र पिङका ल्याउने क्रममा पनि हेर्न उहाँले नेपालमै पहिलोपटक एउटा के 365 भन्ने एउटा पिङ ल्याउनु भएको छ।
हजुर।
म त्यो पिङमा त हेर्न गएको छैन। सँगसँगै यहाँले हामीले विदेशमा सिङ्गापुरमा, दुबईमा हेरेका फिस वाटर टनेल, जुन तपाईँको 200 फिट लामो जुन वाटर टनेल छ, त्यसमा हामी 20 फुटको बाटोबाटै त्यो वाटर टनेलमा छिर्न सक्छौँ।
ए
त्यसको टिकट दर उहाँले 150 रुपियाँ राख्नु भएको छ। दुबईमा गए जस्तै अनुभूति हुन्छ तपाईँलाई त्यहाँ वाटर टनलभित्र तपाईँ एकुरैभित्र छिरेर हामी त्यो वाटर टनलको अनुभूति दिन सक्छौँ।
ए हो र।
त्यो एउटा फरक किसिमको महत्त्वपूर्ण पक्ष हामीले लाग्छ। सँगसँगै त्यहाँ अरू किसिमका उहाँले गर्ने यो मेला सम्बन्धी गतिविधि नयाँ किसिमका छन्। त्यो मैले ठ्याक्कै हेर्न त भ्याएको छैन, तर अनुभूति चाहिँ नयाँ हुन्छ। यहाँलाई ठ्याक्कै अनुभूति नयाँ हुन्छ।
त्यस तपाईँसँग अहिले कुराकानी गरिरहँदाखेरि त्यो मेला अवलोकन गरेको मलाई भइरहेछ है, कुराकानी गर्दाखेरिमा एकदमै रमाइलो लागिरहेछ मलाई पनि त्यो मेला भइरहेछ तपाईँसँग कुराकानी गर्दाखेरिमा त्यहाँका।
हो, मेलामा तपाईँ हो यहाँले मेलामा गएर खिचेको फोटो तपाईँको घरको बालबच्चाले हेरेपछि मेलामा जानलाई बाध्य पार्ने किसिमको अवस्था हामी ल्याउँछौँ। त्यो प्रयासमा छौँ,
ठिक छ, यसपालि चाहिँ केही फरक चाहिँ पन चाहिँ हामीले यो बुटोलको मेलामा चाहिँ पाएका छौँ।
एकदमै त्यो प्रयासमा छौँ हामी।
पक्कै पनि अब चाहिँ कुरा आउँछ कि पार्किङको कुरा पनि आउँछ होइन, सुरक्षाको कुरा पनि आउँछ।
हो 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 हो।
पार्किङलाई कसरी व्यवस्थापन गर्नुभएको छ अहिले?
योपालि पार्किङको संयोजक र सुरक्षाको समय म आफै स्वयं भएको नाताले यहाँलाई म जोड्न चाहेँ। पार्किङको लागि हामीले स्थानीय क्लबसँग टेन्डर आह्वान गरेर स्थानीय क्लबलाई नै त्यो त्यहाँको पार्किङ व्यवस्थापन जिम्मा दिएका छौँ। र पार्किङमा मेला मूल कार्य समाधान समितिको सबै सदस्यको पार्किङ फ्री हुन्छ।
मिडियाकर्मी साथीहरूको सबै साथीहरूको उहाँको आफ्नो मिडियाको परिचय पत्रको आधारमा फ्री हुन्छ।
ठिक छ। सर्वसाधारणको के हुन्छ?
सर्वसाधारणलाई हामीले यो पार्किङको व्यवस्थामा यो तपाईँको सबभन्दा समस्या के रहेछ भने साइकल मोटरसाइकल साधनहरू चोरी हुने, हेलमेट चोरी हुने, तोडफोड हुने कारणले गर्दा पार्किङको सशुल्क गर्न निःशुल्क हामी दिन्छौँ, म जोड्दैछु, निःशुल्क गर्न सकिएन।
तर त्यहाँ सुरक्षा त तपाईँहरूले दिन सक्नुपर्छ नि त। हजुर हजुर।
किनभने निःशुल्क गर्दाखेरि त्यहाँ बस्ने सुरक्षाकर्मी त्यसको सुरक्षा गर्ने प्रणालीलाई व्यवस्थापन गर्न नसकिँदो रहेछ। त्यस कारणले हामीले पार्किङ व्यवस्थापनको जिम्मा स्थानीय क्लबलाई दिएर साइकलको 10 रुपियाँ, मोटरसाइकलको 30 रुपियाँ र चार पाङ्गे सवारीको 50 रुपियाँको दरले हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। र योपालि हामीलाई लाग्छ एकजनाको पनि सवारी साधनमा क्षति हुँदैन, एकजना कस्टमर के अरे भिजिटरको पनि मोटरसाइकल गाडीबाट चोरिँदैन। सँगसँगै गाडीको र त्यहाँ राखिने सवारी साधनको सुरक्षाको लागि हामीले सुरक्षा प्रणाली राम्रो गरेका छौँ।
भनेपछि यसपालि ढुक्क भएर आफ्नो सवारी साधन राखेर चाहिँ मेला अवलोकन गर्न सकिन्छ।
एकदमै एकदम ढुक्क, एकदमै हामीले पार्किङ व्यवस्थापन राम्रोसँग मिलाएका छौँ र त्यसको सुरक्षा प्रणाली पनि हामीले व्यवस्थापन गरेका छौँ। सबै तपाईँ गेटबाट छिरेपछि गेटमा नफर्किँदासम्म सबै गतिविधि सिसी क्यामेराले कैद हुन्छ।
ठिक छ। अब हामी प्रवेशतर्फ लागौँ होइन। प्रवेश शुल्क चाहिँ कसरी तोक्नु भएको छ?
हामीले प्रवेश शुल्कलाई पहिलाकै रूपमा आम सर्वसाधारणलाई 70 रुपियाँ, विद्यार्थीलाई परिचय पदार्थमा 50 रुपियाँ, ज्येष्ठ नागरिक जो नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा दर्ता गरेको छ उहाँलाई उहाँको त्यो परिचय पदार्थमा निःशुल्क र अशक्त भन्छौँ हामीले, र अलिक फरक अनुभूति रहने वर्गलाई पनि हामीले क्षमता व्यक्तिहरूलाई पनि हामीले निःशुल्क प्रवेश र निःशुल्क त्यो छुट्टै तपाईँको चाहिँ आउटलेटबाट टिकट व्यवस्थापन गरेका छौँ।
हजुर, क्षमता भएका व्यक्तिहरू।
सँगसँगै हामीले दर्शक दीर्घामा भिडभाड नहोस्, त्यहाँभित्र गतिविधि चाहिँ नहोस् भन्ने कारणले बुटवल नगरका विभिन्न 10 ठाउँमा आउटलेट बाहिर राखेर पनि टिकटको व्यवस्थापन गरेका छौँ।
ए, अब यो बिदाको समयमा त अत्याधिक रूपमा बुटवलको मेलामा पोहोर परार हेर्ने हो भने भिडभाड पनि अधिक नै देख्न पाउँछ।
हो हो हो,
त्यो व्यवस्थापन गर्नलाई पनि व्यवस्थापकलाई पनि अलिक चुनौती नै देखिएको हुन्छ। यसपालि चाहिँ के होला अनुभव, त्यो अनुभव यसपालि काम लाग्ला?
हामीसँग अनुभव छ। हामीले धेरै मेलाहरू गऱ्यौँ ललितजी। 76 सालमा बुटवलको देवीनगर जस्तो खुल्ला चौरमा पनि हामीले मेला गऱ्यौँ, त्यो बेला पनि म सहभागी थिएँ। हामी त्यहाँ काम गर्ने भोलिन्टियर्स हामी आयोजकहरू, हामीलाई यस्ता मेला महोत्सवको ठुलो अनुभव छ। त्यस कारणले त्यो अनुभवलाई सँगालेर यो मेलामा ढुक्कताले मेलामा अवलोकन गर्ने व्यवस्था र सहजै रूपमा मेला सकिएपछि उहाँ चाहिँ आफ्नो घर फर्किने अवस्थाको हामी सिर्जना गर्छौँ।
जस्तै अब त्यहाँ चाहिँ अब कुनै अब सरसामान हरायो होइन, अथवा केही भयो भने कसरी चाहिँ हामी कसलाई चाहिँ हामी भन्न सक्छौँ?
हो हो, हामीले त्यहाँ नेपाल प्रहरीको एउटा छुट्टै डेस्क, सुरक्षा डेस्क छ, सशस्त्र प्रहरीको सुरक्षा डेस्क छ। त्यहाँ यदि कोही बिरामी हुनुभयो भने त्यहाँ प्राथमिक उपचारको छुट्टै व्यवस्थापन गरेको छ बुटवल हस्पिटलसँग। बाहिर अब बाटोमै छ तपाईँको स्टेजै बनाएर फरक फरक अनुभूति किसिमको।
बाटोमै छ।
नेपाल टेलिकमले 1 लाखजना व्यक्तिलाई टिकटमा सिम फ्रीमा त्यहाँ वितरण गर्नुहुन्छ, त्यसको पनि स्टल छ।
ए
सँगसँगै त्यहाँ गरिने विभिन्न गतिविधिको प्रचार गर्ने आन्तरिक सञ्चारद्वारा कोही हराउनु भयो, कसैको सामान हरायो, कसैको त्यस्तो गतिविधि, त्यो आन्तरिक सञ्चारको हाम्रो क्षेत्र छ। त्यो आन्तरिक सञ्चारले माइकिङ गरेर सबै चिजको व्यवस्था हामी मिलाएको छौँ।
हजुर, भनेपछि यसपालिको महोत्सव अलिक फरक खालको हुँदैछ।
तपाईँ गेटबाट छिर्ने बित्तिकै फरक अनुभूति पाउनुहुन्छ जी।
हजुर, 2041 सालबाट सुरु गरेको मेला अहिले 81मा हामी छौँ होइन।
हो हो हो
81मा चाहिँ बुटवल उद्योग वाणिज्य सङ्घले चाहिँ आफ्नो नेतृत्वमा मेला गर्दैछ र यो टिकटिङको कुराहरूमा पनि अब अहिले 70 रुपियाँ लिँदैछौँ भन्नुभएको छ होइन।
हो हो,
त्यसलाई पनि विभिन्न तहमा छुट्टिया छ भन्ने कुराहरू आएको छ।
हामी छुट्याएको छौँ, विद्यार्थीको अलगै छ।
हजुर, के त्यो छुट्याउनु भएको छ?
हो,
जस्तो छुट्याए पनि त्यो 70 रुपियाँमा पनि त्यो।
यहाँले ठ्याक्कै महत्त्वपूर्ण कुरा जोड्नु।
हजुर,
हामीले गर्ने, हामी वास्तवमै एउटा गर्व लाग्छ बुटवल सङ्घको सदस्य भएको नाताले हामीले विगतका वर्षहरूमा यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको खेलकुद, यहाँको पर्यटनलाई हामीले विभिन्न गतिविधि मार्फत जोड्ने प्रयास गर्छौँ र गरिरहेका छौँ। योपालि टिकटको रकमबाट 1 रुपियाँ शिक्षामा, 50 पैसा 1 रुपियाँ स्वास्थ्यमा, 50 पैसा शिक्षामा, 50 पैसा खेलकुदमा, 1 रुपियाँ पर्यटनमा र योपालि जोडेर हामीले अक्षय कोष मार्फत विभिन्न कार्यमा लगानी गर्दै गएका छौँ। र योपालि हामीले बुटवलमा देखिएको छाडा चौपायालाई व्यवस्थापन गर्नको लागि सहजै रूपमा बुटवलमा देखेको यहाँले बुझ्नु भएको छ नि त, बुटवलमा छाडा चौपाया व्यवस्थापनको लागि प्रति टिकटमा 1 रुपियाँ गरेर हामीले 4 रुपियाँ विभिन्न हाम्रो अक्षय कोष मार्फत विभिन्न सामाजिक क्षेत्रमा हामीले छुट्याउने प्रयास गरेका छौँ।
भनेपछि हामीले काटेको टिकटबाट सामाजिक क्षेत्रमा पनि त्यो पैसा परिचालन हुन्छ होइन?
हो हो हुन्छ, त्यो छुट्टै अक्षय कोष छ, त्यही शीर्षकको पैसा त्यही शीर्षकमा हामी खर्च गर्छौँ।
हजुर, हुन्छ।
यसरी हामीले व्यवस्थापन गरेका छौँ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ महासचिवज्यू होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, म यहाँलाई बुद्ध टेलिभिजन मार्फत हामीले पुस 3 देखि 18 सम्म गर्ने प्रयासमा गरेको यो मेला यहाँहरू सबैले यो मेलामा गएर मेला अवलोकन गरौँ र मेलामा जान सकिएन, मेलामा जानको लागि प्रयास गर्दा गर्दै मेलामा जान भुलियो भन्ने अवस्था नआओस्, साँच्चीकै मेलामा जाने अनुभूति हामीले गराउने प्रयास गर्छौँ। यहाँ सबैलाई यो मिडिया मार्फत एकचोटि त्यो मेलामा गएर अवलोकन गरेर हामीलाई मेलाबाट हामीलाई कुनै शिक्षा, सुझाव र अनुभवहरू सँगालेर हामीलाई चाहिँ सुझाव दिनुको लागि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।
धन्यवाद ललितजी। ढिलै भए पनि यहाँले यो मिडिया मार्फत आफ्ना केही गतिविधि र मेलाका बारेमा जुन राख्ने कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म बुटवल वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो बुटवल उद्योग वाणिज्य सङ्घका महासचिव मुक्तिप्रसाद अधिकारी हुनुहुन्थ्यो। उहाँ औद्योगिक व्यापार मेला बुटवलको अहिले प्रवक्ता समेत हुनुहुन्छ। यसपालि बुटवल महोत्सवको यो बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छ। उहाँसँग आज हामी कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार।